हेलो, हाई एन्ड नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। यदि हजुरहरूले मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म यहाँहरूसँग मुलाको अचार बनाउने तरिका सेयर गर्न गइरहेको छु। मैले सुरु गरेँ। मैले यहाँ फ्राई प्यानमा तेल राखिसकेको छु। 3 चम्चा खाने चम्चाले 3 चम्चा तेल। मैले अब यसलाई सुरु गरेँ। मैले यो फ्लेम स्लो गरेको थिएँ, लो राखेको थिएँ, मैले यसलाई हाई गरेँ। तेल अलिक यो ओइल अलिक हिट भइसकेपछि म यसमा सुरु गर्छु मुलाको अचार बनाउनुको लागि। यहाँनिर तेल तातो भइसकेको छ, मैले यसमा राखेँ थोरै ज्वानो अनि थोरै मेथी अनि तेजपत्ता राखेर म यहाँनिर यसलाई यो सबैलाई राम्रोसँग म फुराउँछु। यहाँनिर मैले यसरी राखेर सबैलाई राम्रोसँग फुराएँ। अब म यसमा फ्लेम लो गरेर मैले यसमा एड गर्दैछु लसुन र अदुवाको मसिनो मैले यसरी काटेर राखेको थिएँ लसुन र अदुवा, यो पनि मैले यसैमा राखेर म फ्राई गर्छु। अब म यसमा एड गर्दैछु यहाँनिर मैले प्याज, एउटा प्याज काटेर राखेको थिएँ, यो प्याज मैले यहाँनिर राखेर म यसलाई पनि फ्राई गर्छु। यो सबैलाई म राम्रोसँग फेरि फ्राई गर्छु। अब म यसमा एड गर्दैछु। अब यो मैले प्याजलाई पनि फ्राई गरिसकेँ। अब म यसमा राख्दैछु मैले टमाटर, 200 ग्राम टमाटरलाई मैले काटेर राखेको छु, यो मैले यसमा एड गरेँ। 200 दाना सानो सानो खालको टमाटर, मैले यो सानो सानो खालको टमाटरलाई 1 टमाटर 2 पिस मात्रै बनाएर यो पनि मैले यहाँनिर फ्राई गर्दैछु मुलाको अचार बनाउनुको लागि। सानो सानो खालको टमाटर, यो स्मल साइजको टमाटर एकदम मिठो हुन्छ अचारमा। मैले यसलाई एउटा टमाटरलाई दुईवटा मात्रै पारेर काटेको छु र मैले यसलाई पनि यहाँनिर म फ्राई गर्दैछु। अब म यसमा एड गर्दैछु यहाँनिर हरियो खोर्सानी दुईटा र सुकेको खोर्सानी तिनटा। मैले हरियो खोर्सानीलाई यसरी लामो काटेको छु र सुकेको खोर्सानीलाई चाहिँ 2 पिस पारेर काटेको छु। मैले यो यसैमा एड गरेँ। अब म यसमा एड गर्दैछु मैले यहाँनिर काटेर राखेको छु बैगुन। मैले बैगुन पनि टमाटर जति नै सबै बराबरी मिलाएर सबै नै बराबरी 200 ग्राम टमाटर लिएको थिएँ मैले। यहाँनिर मैले 200 ग्राम नै बैगुन पनि काटेर राखेको छु। यो तरिकामा बोक्रो काटेर फालेर बैगुन यसरी काटेर राखेको छु। मैले यो पनि यसैमा एड गरेर म पकाउँदैछु। यसलाई म मिक्स गरिदिन्छु यहाँनिर।
यसै गरी बैगुन मैले लिएको थिएँ 200 ग्राम। त्यसै गरी मैले यहाँनिर आलु पनि लिएको छु 200 ग्राम आलु। मैले त्यही तरिकाको बैगुन जस्तै तरिकाको सेम तरिकाको काटेर राखेको छु। मैले 200 ग्राम आलु यो पनि मैले यसैमा एड गरेर कुक गर्दैछु। अब यसमा मैले त्यति नै लिएको छु। यहाँनिर मैले मुला 200 ग्राम मुला पनि मैले त्यही तरिकाको काटेर राखेको छु। यो पनि मैले यसैमा एड गरेर पकाउँदैछु। यो सबैलाई म राम्रोसँग कुक गर्छु। मैले यहाँनिर 200 ग्राम मुला पनि लिएर काटेर यसरी लिएको छु। मैले सबैलाई राम्रोसँग मिक्स गरेर म यो सबैलाई राम्रोसँग कुक गर्छु। यो तरिकाले सबैको मिक्स गरेर अचार, मुलाको अचार बनाएर खान सकिन्छ। अब म यसमा एड गर्दैछु मसलाहरू। अब म यसमा सुरुमा मैले यसमा राखेँ आधा चम्चा बेसार, अनि त्यसै गरी म यसमा अब एड गर्दैछु आधा चम्चा रातो खोर्सानी। आधा चम्चा मैले मात्रै खोर्सानी युज गरेँ, किनकि अघि पनि मैले खोर्सानी यसमा एड गरिसकेको छु। अब मैले यसमा एड गर्दैछु मसला। यहाँनिर जिराको धुलो 1 चम्चा मैले त्यो राखिसकेँ। अब यतिको पाकिसक्यो। अब म यसमा अझै फेरि एड गर्दैछु। मैले यहाँनिर गेडागुडी भिजाएर राखेको छु, हरियो मटर, चना अनि सेतो मटर मिक्स गरेर यो पनि मैले 200 ग्राम भिजाएर राखेको छु। यो पनि मैले यसैमा एड गरेँ। मैले यहाँनिर 200 ग्राम मटर भिजाएर राखेको थिएँ, त्यो पनि मैले यो सबै नै यहाँ एड गर्दैछु। यो सबैलाई म फेरि एकचोटि चलाउँछु राम्रोसँग। मुलाको अचार बनाउने यो एउटा सजिलो तरिका हजुरहरूसँग मैले सेयर गरेको छु, मुलाको अचार बनाउने तरिकाहरू। अब म यसमा एड गर्दैछु नुन। नुन मैले यसमा राखेँ 1 चम्चा। यहाँहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। नुन पनि यसरी बनाउन सकिन्छ। मुलाको एकदम स्वादिलो अचार। यसमा सानो सानो खालको टमाटर लगाउँदाखेरि झन् टेस्ट एकदम मिठो हुन्छ। सानो सानो खालको टमाटर अलि अमिलो अमिलो हुनुहुँदा अचारको टेस्ट एकदम मिठो हुन्छ। अब म यसलाई छोपेर 2 मिनट ढक्कन लगाएर राख्छु, पकाउँछु म यसलाई।
म चेक गर्छु। अब यो मुलाको अचार लगभग रेडी भइसक्यो, यो पाकिसक्यो सबै। अब म यो माथि एड गर्दैछु हरियो धनियाँ। मैले यसमा एड गरेँ हरियो धनियाँ। म अब यो फ्लेम अफ गरिदिन्छु। हजुरहरूले नजिकबाट देख्न सक्नुहुन्छ मुलाको अचार एकदम हेर्दा पनि टेस्टी देखिन्छ, खाँदा पनि त्यति नै टेस्टी छ, एकदम मिठो हुन्छ। यसरी मुलाको अचार बनाएर यहाँहरूले पनि खानुहोला। हजुरहरूलाई कस्तो लाग्यो मैले बनाएको मुलाको अचारको तरिका कमेन्ट गरेर भन्नुहोला। अनि साथै मेरो यो युट्युब च्यानलको भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला भन्दै फेरि अर्को यस्तै नयाँ रेसिपी भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। हजुरहरूको समय हरेक समय हरेक पल शुभ रहोस्। Bye bye.